राष्ट्रिय स्वतन्त्र माओवादी पार्टी उनको
भोलि गएर मर्स हुन्छ। हजुरको कुरा यो अहिले भन्नुभएको छ, भोलि गएर मर्स हुन्छ।
वा राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस पार्टी वा
उहुँ,
काङ्ग्रेस एमाले पार्टी
राष्ट्रिय स्वतन्त्र एमाले पार्टी। त्यो अपराधीहरूलाई के थाहा छ भने हामीले अपराध गरेछौँ देश र जनताको लागि, हामी कुनै पनि बेला सजायको भागीदार हौँ। सत्ता र शक्तिको आडमा हामी यहाँ त बाँचौँला, घरमा पनि हामी सुरक्षा लिउँला, तर यो पैदल हिँड्ने मान्छेले ढुङ्गै हानेर पनि हामीलाई मार्छ भने त्यहाँ लगाएको के भने यो मकै त शुद्ध अर्ग्यानिक खाइरहेको काठमाडौँको जनताले।
बाँचौँला लिउँला।
उम्,
यो चाहिँ जसरी हुन्छ काठमाडौँको घर घरमा जाने व्यवस्था हुनु पर्यो साँच्चै भन्दाखेरि।
उहुँ,
र यसको दोषी सरकार हो, बालेन शाह वा काठमाडौँ महानगरका तपाईँको नगर प्रमुखहरू होइनन्, सरकार दोषी हो।
बालन शाह त हिजो हराउनु भएको हो,
भोको पेट त पाल्नु पर्यो नि, पाल्नलाई त जे पनि गर्छ मान्छेले, डाका त कम्तीमा डालेनन्, मकै बेच्न गए,
उहुँ,
लुट्न त गएन, देश लुट्न गएन।
नियमसम्म त होइन, तर पेट त पाल्नु पर्यो नि। न्यायालयले न्यायसङ्गत गर्न पाइरहेको छैन।
उहुँ,
न्यायालयमा जाने न्यायाधीशहरू नेपालका वकिलहरू वा कानुनविदहरू भएनन्, काङ्ग्रेसको कार्यकर्ता भए, एमालेको कार्यकर्ता भए, माओवादीको कार्यकर्ता भए, मधेसवादीको कार्यकर्ता भए।
उहुँ।
अब पार्टीले जे भन्छ त्यही आदेश पालना गर्ने हुन्। अनि उनीहरू पार्टी नै बिचौलियाबाट सञ्चालित, दलालहरूबाट सञ्चालित छ, पार्टी नै उनीहरूको प्रभु सिआई र रबाट सञ्चालित छ, होइन, युरोपियन युनियनबाट सञ्चालित छ, देखिन्छ नि।
नत्र जागिर गयो। अँ, उहुँ,
उनीहरूले यहाँको
उम्,
उनीहरू आफैले बोलेका छन्, भूतपूर्व प्रधानमन्त्रीहरूले, हामीले बोले होइन। यो देशमा वैदेशिक हस्तक्षेप बढ्यो
उम्,
कसरी बढ्यो त? उनीहरूको कमी कमजोरीले होइन त,
होइन। माधव नेपाल, तपाईँको माधव नेपालले बोलेका छन्, बाबुराम भट्टराईले बोलेका छन्, सत्तामा उन्जेल बोल्दैन, सत्ताबाट बाहिर निक्लिँदै सबैले बोलेका छन्, केपीले बोलेका छन्, प्रचण्डले बोलेका छन्।
सबैले बोलिरहेछ। बाहिर निक्लिछ सबैले बोले, केपीले बोल्न, शेरबहादुर देउवाले बोलिरहेछन्।
मल्टिपार्टी सिस्टमपछि लोकतन्त्र हुँदै गणतन्त्र आएपछि नेपालमा यसरी चौतर्फी देशलाई घेराबन्दी बनाइएको छ,
रोहिङ्ग्याले खान नपायो भनेर जुन आन्दोलन गरेछन् नि, वास्तवमा यिनीहरूले खान नपायो भनेर होइन कि हामी पनि नेपालमा छौँ, हाम्रो पनि आन्दोलन छ भनेर पुरा विश्वलाई देखाउन खोजिरहेको छ।
उम्।
देखाउन खोजेको।
उनीहरूले खान पाइरहेको किन छैन भने उनीहरूले रोजगारी छन्।
चिनाउन खोज्यो उसले।
यहाँ उनीहरूलाई ल्यायो, उनीहरूले चिच्याउन भन्यो।
मुसलमानको देशलाई आराम गराउँछु, देशको लागि चर्चित जो व्यक्तिहरू हुनुहुन्छ नि, पार्टी खोलेर देशलाई आराम मिल्छ, झन् समस्यामाथि समस्या थपिएन यति धेरै तिन
उहुँ,
मल्टिपार्टी सिस्टममा त जति पार्टी खोल्यो त्यति राम्रो होला नि।
त्यो हो। मलाई त्यो मैले माने। र यहाँको के छ भने हाम्रो नेपालको सबै विडम्बना के छ भने सबै मान्छेहरूको, अभियन्ताहरूको, चर्चित व्यक्तिहरूको विडम्बना के हो भनेदेखि अरूको नेतृत्व स्वीकार्न नसक्ने, आफै नेतृत्वमा बस्न पर्ने।
उहुँ,
यहाँ हेरौँ न, कमल थापालाई हेर्नुहोस्, उहाँले अब आफ्नो पद गुमिसकेपछि उहाँले अर्कै पार्टी खरिद गरे भयो या के गरेर पार्टीको अध्यक्ष बनिसक्नुभयो।
उहुँ,
अहिले चर्चित भन्ने नै जो चर्चित व्यक्तिहरू आफै अध्यक्ष चाहिन्छ। त्यहाँभन्दा तर
वामदेव गद्दले पनि अध्यक्षै हुनलाई पार्टी खोलेको थिए।
उम्,
सबैले डाक्टर बाबुराम भट्टराई हेर्नुहोस्, हिजो उता अध्यक्ष नपाएर आफैले पार्टी खोल्नुभयो। एउटा वास्तविक कुरा जुन कुरानमा लेखिएको कुरा कोही एउटा नारीले बोलिदिनु भयो, त्यो कुरालाई कसैले समर्थन गरे भन्दैमा टेलरमा गएर 8-9 चोटि चक्कु हानी हानी मारेको।
उहुँ,
कुरा रह्यो रोहिङ्गा मुसलमानको। यहाँ आन्दोलन भएका रोहिङ्गा मुसलमानहरूलाई म्यानमारमा म्यानमार सरकारले लखेटेर यिनीहरू भएका, यिनीहरू शरणार्थी भएका। सुन्नुहोस्, यिनीहरू शरणार्थी भएर अहिले आएर निरीह भएका हुन्, तर त्यहाँ यिनीहरूले जिउँदै स्वार्थी बौद्ध धर्मावलम्बीहरूलाई खसी काटे जस्तो काटेका।
हजुर, अनि
अनि अब हिन्दूको त अब वेद व्यास सबै यहीँ जन्मेका, यहीँ लेखेका हुन्,
त्योभन्दा पनि 100 करोड हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ नेपालमै छ।
नेपालमा छ।
उहुँ,
चारधाम विश्वमा धेरै मन्दिरहरू धेरै ठाउँमा छन् होला, तर विशेष गरेर हिन्दूहरूको पुग्नै पर्ने ठाउँ भने पशुपतिनाथ भनेको नेपालमा छ।
हो, हिन्दू सम्राट भनेर राजा नेपालमा छन्।
त्यसैले त्यो कारणले गर्दा पनि उहाँहरू कसरी हुन्छ, चर्चबाट किसानहरूलाई 30,000 पर्ने बाख्रा जम्मा 1500मा दिन्छु भनेर 1000 2000 भन्दा बढी मान्छेसँग 1500 1500 उठाएर ठगी गरेछन्।
उहुँ।
आएका रोहिङ्गा शरणार्थीलाई रवि लामिछानेले चाहिँ उनीहरूलाई सही ठाउँमा दिनुपर्छ, बस्न दिनुपर्छ, नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेको थिए,
खुल्ला ठाउँ दिनुपर्छ, बस्नु दिनुपर्छ। मैले भन्न आँटेको हो, 56वटा देश भनिदिएको।
भनेको थिए कि थिएनन्?
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ स्वतन्त्र युवा नेता मनोज सापकोटा सर र अमर आर्य सर। स्वागत छ यहाँहरूलाई।
नमस्ते,
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, एकदम आराम छु, आराम छु। के छ,
आराम छु भन्नु पऱ्यो। अब हामी चाहिँ आरामै छौँ, अहिलेसम्म आराम छौँ। भोलि के हुन्छ, देशलाई आराम छैन, देशमा समस्या समस्या एक एक भन्दै एक एक गर्दै गर्दै समस्या थपिँदै गइरहेको छ, बढ्दै गइरहेको छ।
हजुर।
देश चौतर्फी घेरामा, देशलाई चाहिँ देशको सम्पत्ति सिद्ध्याउने तर्फमा गइरहेछ, देशको ढुकुटी रित्तिँदै गइरहेको छ र नेपालमा नयाँ नयाँ पार्टी उदय भइरहेको छन्, देशलाई झन् कमजोर बनाउने कामहरू चाहिँ भइरहेको छ।
देश चौतर्फी घेराबन्दीमा छ, देश र जनता।
अब यसलाई कसरी आराम छ भन्नु, अब कसरी छैन। हजुर त स्वतन्त्र हुनु, हामी आराम छौँ यहाँ
हामी आराम छौँ, हामी ठिक छौँ।
होइन, देशलाई नै आराम गराउँछु भनेर निकै चर्चित व्यक्तिहरू राजनीतिमा आउनुभएको छ। यहाँहरू भन्दै हुनुहुन्छ देशलाई आराम छैन, कसरी?
तपाईँले रवि लामिछानेजीलाई व्यङ्ग्य हान्नुभयो जस्तो लाग्यो, फेरि यहाँबाट जाओस्।
होइन। देशलाई आराम गराउँछु, देशको लागि चर्चित जो व्यक्तिहरू हुनुहुन्छ नि, पार्टी खोलेर देशलाई आराम मिल्छ, झन् समस्यामाथि समस्या थपिएन यति धेरै तिन
मल्टी पार्टी सिस्टममा त जति पार्टी खोल्यो त्यति राम्रो होला नि।
त्यो हो, मलाई त्यो मैले माने। र यहाँको के छ भने हाम्रो नेपालको सबै विडम्बना के छ भने सबै मान्छेहरूको, अभियन्ताहरूको, चर्चित व्यक्तिहरूको विडम्बना के हो भनेदेखि अरूको नेतृत्व स्वीकार्न नसक्ने, आफै नेतृत्वमा बस्न पर्ने। यहाँ हेरौँ न, कमल थापालाई हेर्नुहोस्, उहाँले अब आफ्नो पद गुमिसकेपछि उहाँले अर्कै पार्टी खरिद गरे भयो या के गरेर पार्टीको अध्यक्ष बनिसक्नुभयो। अहिले चर्चित भन्ने नै जो चर्चित चर्चित व्यक्तिहरू आफै अध्यक्ष चाहिन्छ, त्यहाँभन्दा तल
वामदेव गद्दले पनि अध्यक्षै हुनलाई पार्टी खोलेको थिए।
सबैले डाक्टर बाबुराम भट्टराई हेर्नुहोस्, हिजो उता अध्यक्ष नपाएर आफैले पार्टी खोल्नुभयो, अझै फेरि अर्को खोल्दै हुनुहुन्छ अरे भन्ने कुरो सुन्दैछु मैले।
अनि अर्को पार्टीमा गयो भने त पदै दिँदैन, अनि कसरी जाने त?
होइन, मान्छे राम्रो मान्छेले पदको लागि होइन क्या,
बरु आफै खोल्ने, आफै ठुलो मान्छे हुने नि।
अनि यहाँ चाहिने सबैलाई पद हो,
काम गर्न जानु पर्यो क्या।
यहाँ नेपालमा त पद चाहिएको छ, काम होइन कि पद चाहिएको छ।
पदले काम हुँदैन नि, पदले काम हुने भए यति सबै पदकै पछि लाग्थ्यो होला नि। समग्र जो व्यक्ति छन्, जो स्वतन्त्रमा उठेको
त्यही नै भएको देखिन्छ नि अहिलेसम्म।
होइन?
स्वतन्त्र व्यक्ति छन्, जो अभियन्ताहरू हुनुहुन्छ,
पदले काम गर्ने हो, तर इच्छा त हुनु पर्यो नि।
हजुर
इच्छा काम नगर्ने, उल्टो देश बेच्ने, जनताको खुन पसिना रगत चुस्ने भएपछि जतिसुकै पद यिनीहरूले खोजे त्यो देश र जनतालाई दुःख दिनलाई नै हो भन्ने स्पष्ट ज्वलन्त उदाहरण आजसम्मको अनुभवले बुझिन्छ।
हजुर। एउटा कुरो हामीले के बुझ्नु, हजुर हामीले बुझ्नुपर्ने चाहिँ के छ भने जो मान्छेले पद र प्रतिष्ठाको लागि भाग्छन् नि, तिनले देश र जनताको लागि केही गर्दैन, बस आफू चिनाउनु पर्यो, आफू चिनिनु पर्यो। जस्तै अरू यहाँ मानिलिउँ धर्मगुरुहरू पनि हुनुहुन्छ, यो धर्मगुरुहरूकै कुरा गर्दा पनि उहाँहरू कसरी म सबै जनताको अगाडि चाहिँ पूजनीय बनौँ, सबै जनताले मलाई पूजा गरिदियोस् र मेरै मात्रै गुणगान गाइदियोस् भन्ने मात्रै छन्।
हजुर।
सबैमा त्यस्तै छ के। यही कारणले गर्दा आज नेपाल यो हालतमा छ। इन्डियाकै हालत हेरौँ, अहिले हिजो केही समय एक हप्ता अगाडि मात्रै एउटा वास्तविक कुरा जुन कुरानमा लेखिएको कुरा कोही एउटा नारीले बोलिदिनु भयो, त्यो कुरालाई कसैले समर्थन गरे भन्दैमा टेलरमा गएर 8-9 चोटि चक्कु हानी हानी मारेको छ।
के कारणले रहेछ?
ए नुपुर शर्माले बोलेको कुरालाई
नुपुर शर्माको समर्थन गरेको भरमा, नुपुर शर्माको समर्थन गरेकै कारणले गर्दा चक्कु हानी हानी मारिदिएका छन् भनेपछि समाज यहाँ भनौँ न मुसलमान।
मुसलमानले,
फेरि हेर्नु न, उहाँहरूको नेताहरूले अरूले आया हिन्दूले त्यस्तो घटना गरे, यो हिन्दूले यस्तो गर्यो उस्तो गर्यो भन्थ्यो, तर यो बच्चाले यस्तो गर्यो भनेर भनेपछि उसले मुसलमान भन्न सक्ने आँट पनि छैन। यस्तो समस्या, यस्तो विडम्बना छ पुरै यो पुरै ब्रह्माण्डमै। यो मान्छे आफूले आफूलाई हजुर
यो हाम्रो मौलिक धर्म संस्कार संस्कृति नेपाली जनता र नेपाल आमा चौतर्फी घेराबन्दीमा छ।
हजुर एकदम
यो घेराबन्दीमा हाम्रै देशका जन्म यहाँ जन्मे तर अरूबाट शासित भएर आएका शासकहरूले गरेको हो।
हजुर
यो ज्वलन्त उदाहरण हो। किनभने आज म यहाँ तपाईँ कहाँ आउँदै गर्दाखेरि पुलचोकमा तपाईँको रोहिङ्गा मुसलमानहरू आन्दोलित हुँदै थिए, जो
एकदम
म यही कुरा गर्न लागेको थिएँ।
केही वर्ष केही महिना केही वर्ष अगाडि केही महिना अगाडि आज पनि उनीहरू 2 जना 4 जना 100 जना 200 जना गरी नेपाल प्रवेश गरेर नेपालमा आश्रय लिँदैछन्। तर उनीहरू 5-7 वर्ष भयो नेपाल प्रवेश गरेको, अब यहाँ आन्दोलन सुरु गरे।
आन्दोलन भइसक्यो भोलि हजुर
सुन्नुहोस् है, यहाँ देशै आन्दोलित छ, केही फरक छैन।
छैन।
केही हजारको सङ्ख्यामा रहेका रोहिङ्गा मुसलमानहरूले अधिकारको लागि आन्दोलन गर्न थाले। सुरुवात अब यो अधिकारको लागि हुन्छ, भोको पेटको लागि हुन्छ, त्यसपछि नागरिकताको लागि हुन्छ, त्यसपछि फेरि के हुन्छ भने अल्पसङ्ख्यक र बहुसङ्ख्यकको लागि भनेर हुन्छ, धार्मिक युद्धतिर धकेलिन्छ। किनभने मुसलमान जहाँ जहाँ छन् त्यहाँ धार्मिक युद्ध भएको छ। हिजोको दिनमा पाकिस्तानमा 13% हो कि 22% कति 24% हिन्दू थिए, अहिले 2% हिन्दू छैन।
24% हिन्दू थिए, अहिले 2% पनि छैन
जबरजस्ती हिन्दू बनाउन मुसलमान बन्न लगाइएको छ, होइन भने काटेर मारेर लगाइदिएको छ त्यो देशबाट।
मुसलमान बनाउनु भने कि बस बङ्गलादेशमा त्यही, अफगानिस्तानमा त्यही, विश्वका जति पनि मुसलमानहरूले जुन जुन उहाँहरूको अन्डरमा छ त्यहाँको हिन्दू इसाई कोही पनि सुरक्षित छैन।
बङ्गलादेशमा त्यही अवस्था छ। छैन
तपाईँको अफगानिस्तान हेर्नु, हिजो इरान, अहिले जुन इरान देश भनिन्छ त्यो देशको नाम पहिला प्रथा थियो केही समय अगाडि, अहिलेभन्दा 5000 वर्ष अगाडि। त्यसपछि प्रथा हुँदै हुँदै अहिले इरान हुँदै हुँदै अहिले सबै उनीहरूले कब्जा गरिसक्यो।
होइन।
भनिसके पछाडि अहिले उहाँहरूले
मुस्लिमले कब्जा गर्यो।
यो दुईटा, यो इसाई र मुसलमानको मेन उद्देश्य भनेको विश्व कब्जा गर्नु हो।
अब
यो जात र यो धर्म बाहेक अरू कोही नहुनु हो, होइन? जस्तै हिन्दू धर्मले ओमकार परिवारहरूले के भन्छन्, वसुधैव कुटुम्बकम भन्छ, विश्वका सबै दाजुभाइ हो हामी भन्छन्, सबै आफन्त हौँ भन्छ।
कुटुम्बको यो संसार सबै हामी दाजुभाइ हौँ, आफन्त हौँ,
तर उनीहरूले त्यो भन्दैन, मुसलमान बाहेक अरू काफिर हो भन्छ उनीहरूले, सबैलाई मार्नुपर्छ भन्छ।
सबै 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 इसाईमा पनि त्यही छ, मुसलमानमा पनि त्यही छ, सबै सम्प्रदायहरूमा त्यस्तै त्यस्तै छ
इसाईमा पनि त्यही छ। तर नेपालमा सोची सम्झी बुझी सत्ता र शक्तिमा रहेका र केही तपाईँको परिचालित भएका व्यक्तिहरूले यसलाई मिडिया प्रोपागेन्डा गरेर विदेशीकै इसारामा हिन्दू धर्मलाई नै बदनाम गराउने काम गरिएको छ। यो सबभन्दा ठुलो विडम्बना हो।
एकदम।
यहाँ कुरा रह्यो रोहिङ्गा मुसलमानको।
हजुर
यहाँ आन्दोलन भएका रोहिङ्गा मुसलमानहरूलाई म्यानमारमा म्यानमार सरकारले लखटेर यिनीहरू भएका, यिनीहरू शरणार्थी भएका। सुन्नुहोस्, यिनीहरू शरणार्थी भएर अहिले आएर निरीह भएका हुन्।
हजुर,
तर त्यहाँ यिनीहरूले जिउँदै स्वार्थी बौद्ध धर्मावलम्बीहरूलाई खसी काटे जस्तो काटेका थिए। यति ठुलो अपराध, विश्वमा विश्व शान्ति फैलाउनुपर्छ भनेर हिँडेको बुद्ध धर्मावलम्बीहरूलाई काटेर पठाए। सोची सम्झी म्यानमारबाट बङ्गलादेश, बङ्गलादेशबाट भारत, भारतबाट नेपाल छिराएको छ, जो कि यहाँ आउनलाई त्यहाँ उनीहरूलाई 3 महिना लाग्छ। सुन्नुहोस् है,
यसमा धेरै ठुल्ठुला मान्छेहरूको हातहरू छन्, उहाँहरूलाई नेपाल ल्याउन।
यहाँ किन पठायो भने नेपाल हिन्दू र बुद्धको उद्गम स्थल हो, हो कि होइन?
देवभूमि नेपाल तपोभूमि
देवभूमि तपोभूमि, हिन्दू र बुद्ध धर्मावलम्बीहरूको उद्गम स्थल हो। बुद्धको जन्म यहीँ भएको हो, होइन?
एकदम अनि
अनि अब हिन्दूको त अब वेद व्यास सबै यहीँ जन्मेका, यहीँ लेखेका हुन्,
त्योभन्दा पनि 100 करोड हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ नेपालमै छ।
नेपालमा छ।
चारधाम विश्वमा धेरै
हो, हिन्दू सम्राट भनेर राजा नेपालमा छन्।
मन्दिरहरू धेरै ठाउँमा छन् होला, तर विशेष गरेर हिन्दूहरूको पुग्नै पर्ने ठाउँ भने पशुपतिनाथ भनेको नेपालमा छ। त्यसैले त्यो कारणले गर्दा पनि उहाँहरू कसरी हुन्छ आउने। अब एउटा कुरा जोड्दै जाउँ, पोखराको घटना मैले अस्ति भर्खर एउटा फेसबुकमा आफ्नो पोस्ट पनि गरेको थिएँ। चर्चबाट किसानहरूलाई 30,000 पर्ने बाख्रा जम्मा 1500मा दिन्छु भनेर 1000 2000 भन्दा बढी मान्छेसँग 1500 1500 उठाएर ठगी गरेछन् चर्चले।
चर्चले।
हाम्रो एकजना साथी हुनुहुन्छ मित्र, पत्रकार हुनुहुन्छ मित्र, उहाँले चाहिँ त्यो सार्वजनिक गर्दा जम्मा 500-600 जना मात्रै नाम भन्नुभएको छ उहाँले, 500-600 जना मात्रै मान्छेले उजुरी,
5-6 जनाको 1500 दरले उठाए,
2000 भन्दा बढी मान्छेसँग पैसा उठाएको भन्ने कुरा जानकारी मबाट आइपुगेको छ। तर न्युजमा चाहिँ 500 जनासँग चाहिँ 1500को दरले पैसा उठाए।
लिइसकेको।
अनि त्यो दिने व्यक्ति पनि हेर्नु न, यहाँ यो विडम्बना के छ भने नेपालमा यो पुरै हाम्रो देशमा ठगिनेको जनता, हिन्दू गुरुहरूले नि जनतालाई ठगिरहेछन्, पास्टरहरूले नि जनतालाई ठगिरहेछन्, मौलवी मौलानाले जनतालाई ठगिरहेछन्, नेताहरूले नि जनतालाई ठगिरहेछन्, जसो गरेर जनतालाई चुसिरहेछन्। अब त्यो हजुर हजुर जनतालाई ठगिरहेछन्, हजुर
कस्तो राम्रो कुरा भन्नुभयो तपाईँले। वास्तवमा हिन्दू गुरुहरूले पनि जनतालाई नै ठगेछन्, यो दुई मत छैन। यिनीहरूले गरिखाने भाँडो बनाएको छ यो धर्मलाई, कमाइ खाने भाँडो।
कमाइ खाने भाँडो बनाएको छ धर्मलाई, हजुर
मुस्लिम मौलवीहरूले पनि यिनीहरूले पनि जनतालाई नै ठगेका छन्, नेताले पनि जनतालाई ठगेका छन्, पास्टरहरूले पनि जनतालाई नै ठगेका छन्।
जनता।
यो देश र जनता यति पीडित छन् यो व्यवस्थाबाट, होइन त?
त्यो अब त्यही जुन चर्चकै कुरा गरौँ, अब यो पहिला सुरुमा त जनता पनि कति मूर्ख हुनुहुन्छ।
हजुर,
30,000 पर्ने बाख्रा कसैले तँलाई म 1500मा दिन्छु भन्दा विश्वास गरेर पैसा दिइहाल्ने कस्तो खालको। अनि अर्को कुरा त्यो 30,000 पर्ने बाख्रा कसरी 1500मा दिइरहेछन् भन्ने कुरा बुझ्नु पर्दैन। त्यहाँ कानुन छ, त्यहाँको जुन हरेक प्रतिनिधि होइन आइरहेको छ, होइन त्यो आइरहेछ, न्युजहरू आइरहेछ।
अब यो खोल्नु पऱ्यो, भण्डाफार गर्नु पऱ्यो, रिपोर्ट गर्न जानु पऱ्यो। अब कहिले जाने जाउँ, यो सबै कुरो भयो भने हामी जानुपर्छ त्यहाँ, किनकि यो अपराध हो, यो जनतालाई ठगेको, यो डाइरेक्ट ठगी अपराध हो र यस्ता अपराधीहरू यहाँ सुरक्षित रहनु वा यिनीहरूलाई प्रमोट हुन दिनु हुँदैन, यिनीहरूको भण्डाफार गर्नुपर्छ।
ठगी अपराध हो, ठगी अपराध हो। पास्टरको नाम चाहिँ के थापा भन्ने रहेछ। त्यहाँ पास्टरले भन्नु म 30 वर्षदेखि यो चर्चको चाहिँ म सेवा, हजुर।
यस्तो छ क्या अमर सर, क्रिस्चियन धर्मावलम्बीहरू पास्टरहरूले विदेशबाट पैसा ल्याउँछन्, त्यो भएर त्यो ल्याएर दिन्छन्, पहिले पनि गरेको छन्। जस्तै सच्चा भजन मण्डल पनि निकै स्ट्रङ छ पोखरामा, यी सबैले गरेको सुरुमा गरे जस्तो देखियो, ए दिन्छ है भनेर स्वार्थी नै हुन्छन् मान्छेहरू, त्यो भएर पैसा दिए, अहिले फर्स्ट रोइखराइ गरिरहेको
यस्तो छ, यो विदेशबाट पैसा ल्याएर धर्म परिवर्तन गर्छन् भन्ने कुरा चाहिँ गलत छ।
छ।
सुरु सुरुमा के हुन्छ भने तपाईँलाई डाइभर्ट गराएर तपाईँलाई चाहिँ एकदमै ऊप्रति आकर्षित बनाइसकेपछि सुरुमा लगानी गर्छन्, आफ्नै पैसा लगानी गर्छन् उनीहरूले।
सुरुमा लगानी गर्छ क्या उनीहरूले, थोरै लगानी गर्छ उनीहरूले,
पछि उनीहरूसँग 1000 लगानी गरे भने उनीहरूसँग 10 लाखभन्दा बढी उठाउँछन्।
10 लाखभन्दा बढी उठाउँछन्।
किनभने तपाईँको 10 किलो चामल ल्याएको गरिबले भनेदेखि 1 किलो चामलहरू बुझाउनु पर्ने हुन्छ।
यहाँ उदाहरण हेर्नु न तपाईँको, रोहिङ्गा मुसलमानलाई म्यानमारबाट बङ्गलादेश, बङ्गलादेशबाट भारत, भारतबाट नेपाल आइपुग्दा 2-3 महिना लाग्दो रहेछ।
बङ्गलादेशबाट भारत, हजुर
कति खर्च लाग्यो के लाग्यो त्यो सबै बेहोर्ने रहेछ युएनले। यो किनभने देखेको छ, बोलेको छ उसले, हिजो रोहिङ्गाको त्यहाँ लिडरले यो बोलेको छ।
हजुर हजुर
अनि उनीहरूले यिनीहरूलाई नेपाल ल्याएर तिमीहरूलाई काठमाडौँको नेपालको राजधानीमा राख्छु र तिमीहरूलाई सुख सुविधा दिएर बस्छु, तर हामीले भनेको मान्नुपर्छ भनेको रहेछ। सुन्नुहोस्, 2015सम्म रसद, पानी, अन्न, पैसा, डलर सबै दिएको रहेछ। 2015 पछि दिन छोडेछ। अब खुसु खुसु आउन त थाले, किनकि उनीहरूका मान्छेहरू त यहाँ आइसके।
धेरै बनिसक्यो।
अब भोको पेट भएपछि के गर्ने रोहिङ्गा मुसलमानले? अहिले आन्दोलन गरेका छन्, न्याय मागेको नाउँमा युएनमा आन्दोलन गरेका छन्। अब जिम्मेवार त सरकार हुन्छ नि। यहाँ आन्दोलन भएपछि विश्वले हेर्छ। अनि नेपाल सरकारले रिफ्युजीलाई चाहिँ तपाईँको न्याय गरेन भनेर मानव अधिकार हनन हुन्छ। हेर्नुहोस्, नेपाल सरकारलाई दबाब पर्छ, अनि नेपाल सरकारले यसलाई संरक्षण गर्छ, भोलि नागरिकता दिने कुरा हुन्छ।
अब जुन मुसलमान आतङ्क गरेर अर्को देशले त्यसलाई लखेटेको छ, त्यो मुसलमान नेपाल आएको छ, त्यो त निरीह हुन्जेल न हो माग्ने।
उनीहरूलाई स्थापित गर्ने कुराहरू हुन्छ भन्ने।
सङ्गठित हुन्छन्, कसैले संरक्षण गर्छन्, नेपाल सरकारले पनि गर्न सक्छ।
हजुर
किनभने तपाईँको नेपालका अहिलेका सरकारले है फेरि यो विदेशीबाट पालिएको सरकारले, यहाँका पदाधिकारीहरूले अनि पश्चिमाहरूले यिनीहरूमाथि लगानी गर्छ।
हजुर
हेर्नुहोस्, अब त्यो लगानी उनीहरूले लगानी गरेर हिजो अफगानिस्तानको हालत हेर्नुहोस्, यिनीहरू इराकको हालत हेर्नुहोस्, सिङ्गो अफ्रिकन मुलुकको हालत हेर्नुहोस्, नेपालको हालत त्यही बनाउनलाई नि हर तेह्रबाट ए मुसलमानबाट होइन, तराईका सबै तराई नागरिकता विधेयक मार्फत नै सर, नागरिकता विधेयक मार्फत 14 पटक 15 पटक नेपालमा नागरिकता विधेयक आएको छ।
सबै सबै
नागरिकता विधेयकमा सबैभन्दा बढी नागरिकता लिने मुसलमान, बिहारको मुसलमान, उत्तर प्रदेशको मुसलमान, झारखण्डको मुसलमान। सुन्नुहोस्, त्यहाँ नागरिकता विधेयकमा 1 लाखले लिएको छ भने 80,000 मुसलमानले नागरिकता लिएका छन्। अनि पेलिने त त्यहाँ तराईका जनता हुन् नि।
यो यो ना हजुर हजुर
तराईमा कुनै समय सुन्नुहोस्, अब तपाईँलाई बोल्न दिन्छु यसपछि, कुनै समय खोजेर पनि मुसलमान भेटिन्थेन हाम्रो पालामा। 15 वर्ष पहिले कुरा गरेको, 20 वर्ष पहिले कुरा गरेको।
अहिले
अहिले त्यहाँका बहुसङ्ख्यक हिन्दूभन्दा बढी मुसलमान देखिन थालेको छ, चुनौती दिन थालेका छन्।
ठाउँको नामै
जनकपुरमा त छठ पर्व मनाउन दिएनन्,
यो गएको धेरै ठुलो घटना
रौतहटमा हरेक वर्ष त्यो तपाईँको दसैँको त्यो दुर्गाको मन्दिर भाँसिन लान्छ नि त खोलामा पोखरीमा, लान नदिने लडाइँ गर्ने, उनीहरूले धार्मिक युद्ध छेडिसके।
विसर्जन गर्नु विसर्जन।
यो किसिमले नेपालका यो बहुदलपछि, विशेष गरी बहुदल मल्टिपार्टी सिस्टमपछि लोकतन्त्र हुँदै गणतन्त्र आएपछि नेपालमा यसरी चौतर्फी देशलाई घेराबन्दी बनाइएको छ,
तर नेपाल सरकारले केही बोलेको छैन त यो कुराहरूमा त।
यस्तो छ, यो जुन रोहिङ्ग्याले खाना नपायो भनेर जुन आन्दोलन गरेछन् नि, वास्तवमा यिनीहरूले खाना नपायो भनेर होइन कि हामी पनि नेपालमा छौँ, हाम्रो पनि आन्दोलन छ भनेर पुरा विश्वलाई देखाउन खोजिरहेको छ।
देखाउन खोजेको।
उनीहरूले खाना पाइरहेको किन छैन भने उनीहरूले रोजगारी छन्।
चिनाउन खोज्यो उसले।
जुन एरियामा त्यो रोहिङ्ग्याहरूको जुन शरणार्थी क्याम्प छ त्यो एरियामा मै बस्छु, म त त्यो नजिक वरिपरि। उनीहरू कोही पनि त्यहाँ काम गरिरहेछन्, बेरोजगार कोही पनि छैनन्। तर के भने अब हामी यहाँ कराउने बेला भयो, चिच्याउने बेला भयो, हाम्रो पनि आवाज सुनिनु पऱ्यो।
होइन, जसले यहाँ उनीहरूलाई ल्यायो उनीहरूले चिच्याउन भन्यो क्या, आन्दोलन गर्न भन्यो, सुरुवात भयो उनीहरू।
नेपालमा पनि मुसलमानको चिच्याउनु, यो सबै एउटा स्क्रिप्ट
यो किसिमले नेपालका यो बहुदलपछि, विशेष गरी बहुदल मल्टिपार्टी सिस्टमपछि लोकतन्त्र हुँदै गणतन्त्र आएपछि नेपालमा यसरी चौतर्फी देशलाई घेराबन्दी बनाइएको छ,
तर नेपाल सरकारले केही बोलेको छैन त यो कुराहरूमा त।
यस्तो छ, यो जुन रोहिङ्ग्याले खाना नपायो भनेर जुन आन्दोलन गरेछन् नि, वास्तवमा यिनीहरूले खाना नपायो भनेर होइन कि हामी पनि नेपालमा छौँ, हाम्रो पनि आन्दोलन छ भनेर पुरा विश्वलाई देखाउन खोजिरहेको छ।
देखाउन खोजेको।
उनीहरूले खाना पाइरहेको किन छैन भने उनीहरूले रोजगारी छन्।
चिनाउन खोज्यो उसले।
जुन एरियामा त्यो रोहिङ्ग्याहरूको जुन शरणार्थी क्याम्प छ त्यो एरियामा मै बस्छु, म त त्यो नजिक वरिपरि। उनीहरू कोही पनि त्यहाँ काम गरिरहेछन्, बेरोजगार कोही पनि छैनन्। तर के भने अब हामी यहाँ कराउने बेला भयो, चिच्याउने बेला भयो, हाम्रो पनि आवाज सुनिनु पऱ्यो।
होइन, जसले यहाँ उनीहरूलाई ल्यायो उनीहरूले चिच्याउन भन्यो क्या, आन्दोलन गर्न भन्यो, सुरुवात भयो उनीहरूको।
नेपालमा पनि मुसलमानको चिच्याउनु, यो सबै एउटा स्क्रिप्ट एउटा पुरै रोहिङ्ग्या शरणार्थीहरूलाई जसले चाहिँ अहिले आन्दोलन गरेर
ए काठमाडौँमा आएका रोहिङ्गा शरणार्थीलाई रवि लामिछानेले चाहिँ उनीहरूलाई सही ठाउँमा दिनुपर्छ, बस्न दिनुपर्छ, नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेको थिए,
खुल्ला ठाउँ दिनुपर्छ, बस्न दिनुपर्छ। मैले भन्न आँटेको 56वटा देश भनिरहेको थिएँ, उनीहरूको न्युज अहिले पनि खोज्यो भने
भनेको थिए कि थिएनन्?
न्युज 24 मा फुटेज छ।
पाइन्छ।
त्यसपछि जाओस् त। हजुर
56वटा देश छ, सबभन्दा ठुलो साउदी अरब, उनीहरूको हज गर्नलाई साउदी अरब जान्छन्, उनीहरूको हरेक कुरा गर्नलाई साउदी अरब जान्छन् भनेदेखि साउदी अरबमा ठुलो भूभाग छ, त्यहाँ मान्छे धेरै अट्छन् भने यो रोहिङ्ग्या जुन म्यानमारबाट यिनीहरूलाई निकालिए, लखेटिए, के कारणले गलत काम नगरेको त निकालेन होला, केही न केही गलत क्रियाकलाप गरेर त निकाल्यो भने त्यहाँ त एउटा योभन्दा 2 वर्ष, हजुर
हजुर, होइन हौ, त्यो हिन्दू र त्यहाँका म्यानमारमा भएका हिन्दू र तपाईँको बौद्धिस्टहरूलाई काट्न थालेका यिनीहरूले जिउँदै, त्यसपछि लहटेको आतङ्क मचाए,
2 वर्ष अगाडि मैले एउटा इन्डिया जे न्युजमा त्यो डिएनए कार्यक्रम हेरेको थिएँ, 80 घर हिन्दू परिवारलाई लिएर गएर एक ठाउँमा गाडेको उनीहरूले देखाएको थियो कि यो त्यस्तो त्यस्तो नराम्रो नराम्रो क्रियाकलाप गरेको कारणले नै रोहिङ्ग्या म्यानमार सरकारले त उनीहरूलाई निकाले हो नि त।
ओहो,
किनभने राम्रो फेरि वास्तविक म्यानमारी जनता होइन उनीहरू, त्यहाँको जनता नि त्यो
देश निकाला गर्यो।
आप्रवासी हो सबैजना।
आप्रवासी हो नि त, बङ्गलादेशबाट कुन कुन ठाउँबाट उनीहरू भागेर त्यहाँ गयो, त्यहाँको नि रिफ्युजी नै हो, अहिले नेपालमा आएर यस्तै गर्छ। मैले भन्न खोजेको तात्पर्य के भने साउदी अरब लगायत विभिन्न मुसलमानको ठुल्ठुला त्यो छ नि, किन दिएनन्?
होइन, इरान जाओस्, अफगानिस्तान जाओस्,
यो जति पनि अहिले रोहिङ्ग्या छ नि साउदी अरबबाट कुनै न कुनै घटनामा या नराम्रो काममा चाहिँ गतिविधि गरेको कारणले साउदी अरबले निकालेको भन्ने कुरो मैले सुन्दा चाहिँ सत्य तथ्य के छ मैले बुझेको छैन, तर मैले धेरै कुरा बुझ्दाखेरि चाहिँ त्यो पाएको छु। किनभने कामदार कामको सिलसिलामा साउदी अरब गएँ, त्यहाँ गलत काम गरेँ, किनभने म साउदी अरबमा चाहिँ कुनै पनि काम त्यहाँ मुसलमान राष्ट्र नै भए पनि गलतलाई गलत नै गर्छ। त्यहाँ कसैले कसैको रेप गर्यो भने त्यसलाई सजाय फाँसी नै दिन्छ, चोरी गर्नेलाई हातै काटिदिन्छ। त्यो भनेको त्यहाँको नियम
तपाईँहरू गलत प्रवृत्तिको मुसलमान साउदीमा हटाउँदैन।
साउदीमा हटाउँदैनन्, त्यहाँ मुसलमान भनेर छोड्दैनन्। यहाँ चाहिँ अहिले जुन इन्डियामा जुन गएर सिधा 8-8 चौकी चक्कु हानेर जुन एउटा टेलरमा एउटा नर्मल मान्छे त्यो के थियो त्यसको, त्यसले के गर्दै थियो, कुनै बम फोटेको थिएन, केही गरेको थिएन, नर्मल मान्छे म आफ्नो कुरा मन पऱ्यो कसैलाई समर्थन दियो त्यति भन्दैमा गएर मार्ने सम्म त्यस्तो खालको मुसलमान त्यति साउदीमा भइदियो भए उतिखेरै फाँसी दिइसक्छ। त्यस्तो खालको मुसलमानलाई साउदीमा ठाउँ छैन।
हाम्रो नेपालमा संरक्षण गरेर राखियो।
हाम्रो नेपाल इन्डिया भने यो जुन यो छ नि, यो जुन जति पनि यिनीहरू भने वास्तविक मुसलमान होइन। साउदी अरबले पनि स्वीकारेको छ यिनीहरू वास्तविक मुसलमान होइन।
2046 सालपछि आजसम्म 10 गुणा 20 गुणा 50 गुणा बढी मदरसा बढ्या होला नेपालमा, 100, 200, 500 गुणा बढी चाहिँ चर्च बढ्या होला क्या।
हजुर, धेरै भयो,
200को हाराहारीमा चर्च थिए, अहिले 20,000 भन्दा बढी छन्, 20,000 भन्दा बढी छन् लिखितमा।
लाखौँमा यसै यहाँ नेपालको चर्च अहिले घरे गल्ली पछि चर्चहरू भेटिन्छ।
त्यत्तिकै सङ्ख्यामा मदरसा बनाएका छन्। यो सोची सम्झी नि यो मन्दिरै मन्दिरले बनेको देशलाई यो धर्म युद्ध गराउनको लागि यो गराएको प्रोपागन्डा हो।
अलिकता कमी कमजोरी चाहिँ हाम्रो धर्मगुरुहरूको पनि छ। सही तरिकाले आफ्नो जुन फलोवर्स जुन छ नि धर्म, हिन्दू धर्मप्रति आस्था राख्ने मान्छेहरूलाई सही तरिकाले बताउन नसकेको र हिन्दू धर्मको प्रचार प्रसार गराउन नसकेको, भोग विलासी र काममै व्यस्त भए गुरुहरूको कारणले गर्दाखेरि अहिले हाम्रो सम्प्रदाय यति धेरै, किनभने जति पनि कन्भर्टेड छन् ती हिन्दू या बुद्धिस्टै थिए नि, बुद्धिस्टहरूको पनि कमी कमजोरी छ, हिन्दूको पनि छ, किराँतहरूको पनि।
हजुर,
अब केही समय पछाडि किराँत त यहाँ पुरै मासिएरै जान्छ, भेटिँदै भेटिँदैन, अहिले भेटिँदैन।
कसरी?
अब सबै किराँतीहरू त म्याक्सिमम् त इसाई बनेका छन्, मुसलमान बनिरहेका छन् भनेदेखि यो कसरी भेटिन्छ? अब अहिले हामी 100 घर किराँतीहरूमा गयौँ भने एक घर मात्रै किराँती भेटिन्छ, अरू सबै इसाई, एउटा न एउटा इसाई भेटिन्छ भनेपछि कसरी भेटिन्छ? अब केही समयपछि यही हालत हिन्दूहरूले नै यस्तै गर्दै गयो भने हिन्दूहरूको पनि हालत यस्तै हुन्छ। पछाडि गएर बिस्तारै यसरी खोज्नुपर्छ कहाँ छ हिन्दू भनेर खोज्नु। अहिले घर घरमा गल्ली गल्लीमा चर्च छ, तपाईँको 30,000 पर्ने बाख्रालाई 1500 वितरण गरिरहेछन्, के को लागि? आफ्नो सम्प्रदाय बढाउनको लागि होइन, आफ्नो जमात ठुलो गर्नको लागि होइन। यहाँको अरू के छ उनीहरूलाई? 30,000 35,000 पर्ने बाख्रा 1500मा दिन्छन् भन्दाखेरि मान्छेले पत्याएर ल्याएको पनि छन्, कतिलाई दिएको पनि छ अरे, तर सबैजना छ, उनीहरूले 10जनालाई दियो भने 100जनाको पैसा उठाएर खाइदियो,
अनि त्यही 100 जनाकोले 10 जनाले दिन पुग्यो।
10जनाले दिन पुग्यो। यो कारण छ नि उनीहरूले त त्यो जस मतलब आफ्नो सम्प्रदाय आफ्नो मजहब फैलाउनको लागि उनीहरूले हदैसम्म गिर्छन्। आफूभित्र रहेका कमी कमजोरी जुन नुपुर शर्माले बोल्नुभएको छ, जुन एउटा कुरा जुन 7 वर्षको बालिकासँग आइसासँग मोहम्मदले बिहे गरेको, 9 वर्षको उमेरमा बिहे गरेको, 7 वर्षको उमेरमा प्रस्ताव राख्यो, 9 वर्षको उमेरमा बिहे गरेको कुरान छ साँच्ची। त्यो हामीले भनिराखेको कुरै होइन, हामीले बनाउने कुरै होइन, कुरानमा लेखिएको कुरा हो।
यो कुरानमा लेखिएको कुरा हो नि,
जस्तै बाइबलमा हेरौँ भने लुते सलाम र उसको छोरीसँग उसले शारीरिक सम्बन्ध गरेको कुरा छ, त्यो हामीले भनेको कुरा होइन, त्यहाँ लेखेको कुरा हो।
लेखेको
अनि
लेखिएको कुरा हो।
कुरा हो।
अब्राहमले आफ्नो गाउँबाट यो गाउँबाट त्यो गाउँ जाँदा आफ्नो श्रीमतीलाई बहिनी बनाएर राजालाई सुम्पिदिएको, त्यो लेखेको कुरा, मैले भनेको कुरा होइन, त्यहाँ लेखिएको कुरा। त्यो कुराहरू हामीले वास्तविक कुरा बोल्दा नि यसले इसाईको विरोध गर्यो, मुसलमानको विरोध गर्यो, मुसलमानको विषयमा यसले नराम्रो टिका टिप्पणी के नराम्रो टिका टिप्पणी गर्ने हामीलाई के अधिकार छ?
होइन, उनीहरू हाम्रो मुलुकमा आएर हाम्रो देवी देवतालाई चाहिँ मूर्ति भन्ने, बदनाम गर्ने वा अपमान गर्ने अनि नेपाली जनतालाई चाहिँ कन्भर्ट गरेर लान खोज्ने, अनि हामीले उनीहरूमा घटेको घटनाहरू पर्दाफास पनि गर्न पाउने
वास्तविक के छ त्यही त। अरे देवी देवतालाई त उनीहरूले त नराम्रो नराम्रो अश्लील चित्रहरू बनाइदिएका छन् देवी देवताहरूको, अश्लील चित्रहरू भन्छ। केही समय अगाडि त राम र सीतालाई दिदी भाइ भनेर भनेर पनि यिनीहरूले प्रस्तुत गर्दै यति धेरै गर्छन् यिनीहरूले। भनेपछि हाम्रा हिन्दूहरू चाहिँ भनौँ न नपुंसक छन् क्या, हिन्दू छैनन् क्या।
जे जस्तै भए पनि चुप लागेर बस्नुपर्ने,
चुप लाएर बस्ने, जे भयो भने राजा ठिक भयो भनिदियो। काङ्ग्रेस कङ्ग्रेस एमाले जसले चाहिँ धर्म सिद्ध्याछन्, जसले चाहिँ गणतन्त्र ल्याएछन्, जसले धर्मनिरपेक्ष ल्याएछन्, तिनीहरूलाई साथ दिएर तिनीहरूलाई लिएर गएर टिको लगाइदिन्छन्। यहाँ भनौँ न ठुला ठुला पीठाधीश
भोट उनीहरूलाई नै हालिरहेछ।
होइन।
मठाधीशहरूले उनीहरूकै पछाडि छन्।
बेलैमा यो रोहिङ्गा मुसलमानको समस्या समाधान भएन वा नेपाली जनताले यसलाई, नेपाली जनताले यी नेताहरूले त यिनीहरूले नै ल्याएका, यिनीहरूले नै संरक्षण गरेका, यिनीहरूले नै भोलि आतङ्कवादी बनाउन सक्छन्। किनकि
त्यस
उनीहरूको सपोर्टमा चाहियो नि त।
यिनीहरू प्रचण्डले गरेको आतङ्क थिएन, आतङ्कवादी थिएन त्यो काम होइन।
आतङ्कवादी
अब अर्को आतङ्कवादी रोहिङ्गा मुसलमानहरूबाट गराउन सक्छन्।
त्यो त शङ्कै कुनै शङ्कै छैन।
भन्न खोजेको के भने
भोलि
बनाउन सक्छन्।
नगर्लान् भन्ने।
1बाट 2, 2बाट 3 भइसकेपछि त सम्भावना
किन ल्याएका त? कसरी यो देशमा संरक्षण न नागरिकता छ, न केही छ, न आफन्त छ, न जमात छ। नेपालको मुटुमा आन्दोलन गर्ने हिम्मत कहाँबाट आयो त उनीहरूसँग?
हेर्नुहोस् न, केही समयमा केही उनीहरूको एउटा दुईवटा बच्चा पनि जन्मिसकेको छैन होला यहाँ आएर बसेको,
यिनीहरूले नै गराएको हो नि, यही सरकारले गराएको हो। जहाँबाट यहाँको सरकार शासित छन् तिनीहरूले नै यिनीहरूलाई गराउन लागेको हो।
न उनीहरूको घर छ न केही छ। त्यस्तो मान्छेले त अहिले ठुलो ठाउँमा गएर अझै पनि इङ्ग्लिसमा बोलेर आन्दोलन गरेका छन्, चर्की चर्की भनौँ न यस्तो खालको विडम्बना।
इङ्ग्लिसमा।
अलिअलि त नेपाली पनि बोल्न जानेछन् महाराज।
ए जहाँ बङ्गलादेश नजिकै बस्छ
उसले प्रष्ट भनिसक्यो 2015सम्म हामीलाई डलर दिन्थ्यो, सबै सुविधा दिन्छु भनेर हामीलाई यहाँ बोलायो।
नेपाल सरकारले
मुसलमानले बोलेको कुरा हो यो।
सबै सुविधा दिन्छु भनेर बोला, 15 देखि दिनै छोड्यो, हामी भोकै मर्न लाग्यौँ।
बोलाएको नेपाल सरकारले,
होइन, उनीहरूको
होइन युएनले
युएनले ए
युएनले चाहिँ नेपाल पठाइदियो कि मैले त्यो त युएनले आफ्नै ठाउँमा चाहिँ किन लगेन कि?
होइन, नेपाल पठाइदिँदाखेरि युएनले पठाएर त आउने होइन नि,
पैसा दिएर पठायो।
होइन,
नेपाल सरकारले बोर्डरमा रोक्न सक्दैन त, सहमतिमै ल्याएको हो यो, यसमा कुनै पनि शङ्का छैन।
सबै यसमा धेरै अहिले जति पनि स्थापित नेताहरू छन् जो आफूले आफूलाई चर्चित भन्छन्, पपुलर भन्छन्, जसले अब नयाँ नयाँ पार्टीहरू खोलिदिएका छन्, सबै उहाँहरूकै मिलो मतमा भइरहेको छ कामहरू।
अनि कतिजनाले त नागरिकता पनि लिइसक्यो होला नि, हेर्नुहोस् होइन, किन यो
लिइसके धेरै
यत्रो वर्षसम्म किन लिँदैन
सेटिङमा हुन्छ।
धेरैजना लिइसके
नागरिकता? मान्छे बसिरहेछ, लियो होला नि त्यो त।
कतिजना नलिएको पनि होइन। अहिले पनि म तपाईँसँग यहाँबाट मसँग हिँड्नु म दसौँजना कुनै आधार बिना यी नागरिकता लिएर यी काठमाडौँमै बसेर व्यवसाय गरेको मान्छे, घर बनाएको मान्छे देखाइदिन्छु।
छन्। नागरिक अहिले
है, नेपालको कानुन कस्तो त?
नेपालमा कानुन छ तर खोइ कार्यान्वयन
कानुन अनुसार कहाँ चलेछ र यहाँका?
नेपालमा
भन्ने नै हो भने जुन कुराहरू गर्नै मिल्दैन त्यो दर्तै हुँदैन भन्ने चाहिँ दर्ता गरेर देखाइदियो मान्छेले। कानुन छ नेपालमा, संविधानलाई कसैले मान्दो रहेछ नि त, संविधान त बेकारको छ
न्यायालय नै बिचौलियाको घेराभित्र छ अरे के?
न्यायालय पुरै बिचौलिएको घेरामा छ, किनभने न्यायालयले न्यायसङ्गत गर्न पाइरहेको छैन।
बिचौलियाको घेरामा।
न्यायालयमा जाने न्यायाधीशहरू नेपालका वकिलहरू वा कानुनविदहरू भएनन्, काङ्ग्रेसको कार्यकर्ता भए, एमालेको कार्यकर्ता भए, माओवादीको कार्यकर्ता भए, मधेसवादीको कार्यकर्ता भए। अब पार्टीले जे भन्छ त्यही आदेश पालना गर्ने हुन्। अनि उनीहरू पार्टी नै बिचौलियाबाट सञ्चालित छ, बुझ्नु भएन?
नत्र जागिर गयो। न्यायालय नै बिचौलियाबाट भयो भने।
पार्टी नै दलालहरूबाट सञ्चालित छ, पार्टी नै उनीहरूको प्रभु सिआइए र रबाट सञ्चालित छ, होइन, युरोपियन युनियनबाट सञ्चालित छ। देखिन्छ नि,
उनीहरूले यहाँको
उनीहरू आफैले बोलेका छन्, भूतपूर्व प्रधानमन्त्रीहरूले, हामीले बोले होइन। यो देशमा वैदेशिक हस्तक्षेप बढ्यो
कसरी बढ्यो त? उनीहरूको कमी कमजोरी ल्यायो नि त,
होइन। माधव नेपाल, तपाईँको माधव नेपालले बोलेका छन्, बाबुराम भट्टराईले बोलेका छन्, सत्तामा उन्जेल बोल्दैन, सत्ताबाट बाहिर निक्लेको सबैले बोलेका छन्, केपीले बोलेका छन्, प्रचण्डले बोलेका छन्।
सबैले बोलिरहेछ। बाहिर निक्लिसक्यो सबैले बोले, केपीले बोल्न, शेरबहादुर देउवाले बोलिरहेछन्।
अनि हामी जनताले किन बोल्नु पर्ने?
सत्तामा हुँदा बोल्न नमिल्ने थियो होला, निस्केपछि बोल्न मिल्यो होला नि त।
नेपाल भनेको, नेपालको राजनीति भनेको कसैको इसारामा चलिरहेछ। उनीहरू यहाँ बस्ने एउटा झन् कसैले रिमोट उताबाट खिच्छ, यता चल्ने उता चल्ने मात्रै। त्यसैले जो राष्ट्रिय रूपमा जसले साँच्चीकै माटोबाट उब्जेको नेतालाई गिराउनकै लागि भनेर विभिन्न गिरोहहरू लागिरहेछ। यसले चाहिँ साँच्चीकै हामीलाई चाहिँ भोलि सिन्डिकेट लगाउँछ, यसले यो आयो भने त भोलि हामीलाई अप्ठ्यारो पार्छ भन्ने उनीहरूलाई पनि थाहा भइसक्यो। र सबैले अनि चलखेल गरेर
जति चाँडो नेपाली जनताले यी कुराहरू बुझ्छन् त्यति चाँडो जनताले पनि सुख पाउँछन् र देश पनि बाँच्छ क्या।
अब पनि बुझेन भने, किनभने जनताले यो कुरा बुझ्नु भएन भने
नभए गाह्रो छ हामीलाई त, गाह्रो भयो हामीलाई त। अब हिँड्दा हिँड्दै समात्न थाले। हिजो मलाई अब तपाईँहरूको गतिविधिमा कन्ट्रोल गरिन्छ भन्ने कुरो
समाधान छ। धेरै कुरा छ नि, मलाई पनि धेरै छ नि।
बकाइदा प्रहरीबाट आयो सूचना यो।
यो पार्टीकै मान्छेहरूले भन्न छन् तैँले यस्तो कुरा किन बोलिरहेछस् भनेर जुन अझै ठुल्ठुला पार्टीहरू बनाउँदाहरूले त भनिरहेछन्, जसले चाहिँ तैँले यस्तो बोल्न नहुने।
अनि अब हामीबाट उनीहरूलाई खतरा भयो, जनता सुसज्जित भयो, जनता जागेपछि त घाटा खल्ला भयो, माफियाहरूलाई भयो।
हामीले जनतालाई चेतना जगाउने काम गरेका छौँ नि त।
अनि माफियाले त प्रहरी लगाएर हामीलाई समात्छन्, दुःख दिन्छन्। कुरा यही हो।
किनभने अब हामीले जुन जनतालाई जगाउने काम गरेका छौँ उनीहरूको त रोटी पाइरहेको रोजीरोटी त खुसिन्छ नि। जस्तै अब गुरुकुलकै कुरा गर्नुपर्दा हामी गुरुकुलमा धेरैचोटि हामी सर्वे गर्न गयौँ। गुरुकुलमा विभेद लाउने पनि बाहिरकै मान्छेहरू, अनि विभेद भयो भनेर लड्न आउने पनि बाहिरकै मान्छेहरू। यहाँ समस्या कहाँ छ त? यहाँको मान्छेको समस्या होइन, यहाँ चलाइरहने मान्छेको समस्या छ। जसै गरेर नि घुमाइ फिराइ हामीलाई नै तल गिराउने।
समस्या ल्याउने तिनीहरू छ हरेक क्षेत्रमा,
यहाँ चाहिँ बाहुनलाई मात्रै पढाएर नपढाउन निर्देशन दिने नि उनीहरू नै हो। अनि फेरि यहाँ चाहिँ किन बाहुन मात्रै पढाइस् भनेर आएर कराउने पनि उनीहरू नै हुन्।
एउटै व्यक्ति।
त्यसमै हाम्रै मान्छेहरू चाहिँ घुमिरहन्छन्, भुटिरहन्छन् कि ओहो यसले यस्तो गरेछ, यसले यस्तो गर्यो भने बुझ्न चाहन्छ।
एउटै हो।
जो देखिन्छ नि वास्तविक त हुँदैन।
राजेन्द्र लिङ्गदेनले भन्नुहुन्थ्यो क्या अध्यक्षले, तपाईँको पार्टी अध्यक्षले, ए मनोज भाइ रविलाई नै थाहा छैन ऊ परिचालित हो भनेर, बुझ्नुभयो नि?
हजुर हजुर
भने अर्थ मलाई नै थाहा छैन म पनि परिचालित हो भनेर।
हजुर,
बिना कामको साठगाँठ गर्ने मलाई थाहा नै हुँदैन। त्यो भएर कोहीसँग साठगाँठ नेपाली जनता कहाँ जाने नि, जनताले भनेको एजेन्डा बोक्ने नि। राजेन्द्र दाइले भनेको म जनताको एजेन्डा बोकेको छु।
सही कुरा।
अब अरू अरू ठुल्ठुलो कुरा गरिरहेछन्, अब सङ्घीयतालाई मलजल गरेछन्, तिमीहरू आफै बुझ न त्यो को कहाँबाट परिचालित छ। मैले कसैको नाम लिनु आवश्यक छैन, तर देश र जनताको लागि सबैभन्दा ठुलो घात भएको व्यवस्था नै सङ्घीय व्यवस्था हो, सङ्घीय प्रणाली हो।
हजुर, एकदम एकदम यो यथार्थ कुरा
सङ्घीयता नेपालको बजेट 83% सङ्घीयतामा मात्रै खर्च भएको छ। 17%मा पनि तपाईँको विकास बजेट त्यसमा विकास बजेट 17%मा पनि 90% त्यसमा घुस खाइदिन्छन्।
छैन।
अनि देशमा कहाँबाट विकास हुन्छ? देश र जनताले पाउनु त्यो दुःख मात्रै हो। त्यो भएर जनतालाई तिमीहरूले बुझाउने हो, मैले मेरो ठाउँबाट बुझाइरहेको छु, तिमीहरूले बुझाउने हो कि को कहाँ कसरी सञ्चालित छ, यो बुझाउने काम गर न मनोज भाइ, मेरो साथ छ, यसरी भन्नुभएको।
सँगै
ल मका पनि नआएको होइन नि ती शक्तिहरू, तँलाई म अरबौँ लगानी गर्छु भनेर, खरबौँ लगानी गर्छु भनेर, तर उनीहरूको लगानी दुई दिन हो।
होइन उहाँ भने
हिजोको दिनमा माओवादीलाई लगानी गरे होला, अब माओवादी आफै लुटिरहेको छ अहिले प्रचण्ड, भन्नु भने काङ्ग्रेसलाई पनि हिजो लगानी गरे होला, एमालेलाई गरे होला, सबै नेतालाई।
छ सबैलाई
आज मानौँ न खुलेको नयाँ पार्टीमा पनि लगानी गरे होला, 2-4 महिना लगानी गर्छ, त्यसपछि ऊ सरकारमा पुग्छ, उसले आफैले करप्सन गरेर उसलाई फेरि नजराना बुझाउँछ, बुझ्नुभयो नि?
हिजो भने नि यति भोट किन्यो यति लाखमा भन्ने छ नि भनेर जुन न्युज बनाएको छ नि, केही समयपछि उसैको पार्टीले यति भोट किन्यो भन्ने न्युज आउँछ।
होइन भने जनताको नेता हो नि त, जनताको नेता भएको छ नि। हिजो जनताको पत्रकार थिए रवि लामिछाने, हामीले उहाँको नाम लिनै पर्ने हुन्छ हेर्नुहोस्, किनभने सधैँ कति लिनै पर्छ।
हजुर, जनताको नेता हजुर यस्तो छ क्या मनोज सर।
3 करोड जनताको मुटुको ढुकढुकी, 3 करोड जनताले दुःख पाएको व्यवस्था थाहा छैन उसलाई?
यहाँ रवि हजुर
सुन्नु न, सङ्घीयताले त देश हरिकङ्गाल बनाएको थाहा छैन उसलाई? त्यो सङ्घीयतालाई जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री भनेर भोट माग्ने, आफू शेरबहादुर देउपा प्रचण्ड केपी ओलीसँग चुनाव लड्दिनँ भनेर पहिल्यै घोषणा गर्ने, सुन्नुहोस्, अनि आफै पत्रकार हुँदाखेरि सबैभन्दा ठुलो राष्ट्रघाती यिनीहरू हो भनेर पटक पटक बोल्ने।
पहिला हजुर उनीहरूलाई स्ट्रङ बलियो बनाउनु पटक पटक बोलिराख्ने।
आफू त्यही एजेन्डा बोकेर हिँड्ने।
जनताको नेता हो, जनताले मलाई विश्वास गर्छन् भन्ने थाहा पाएपछि त ती गद्दारहरूलाई हराउने हिम्मत गर्नु पर्थ्यो नि। यस्ता कायरको यो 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 राजनीतिमा, यो देशमा नि यो जग्गा छैन, हुँदैन।
रवि लामिछानेलाई मैले सुरुदेखि नै, सुरुमा केही समय मलाई उहाँलाई राम्रो लाग्थ्यो, जब मलाई स्वयं घटना घट्यो 10-12 लाखको मलाई एउटा ठुलो क्षति भयो भन्दाखेरि मेरो हस्पिटलको लापरवाहीको कारणले, डक्टरहरूको लापरवाहीको कारणले गर्दा मेरो ठुलो क्षति हुन गयो। मेरो सन्तान जुन संसारमा आउनुभन्दा अगाडि नै डक्टरहरूको लापरवाही कारणले गर्दाखेरि यो संसार छोड्नुपर्ने भयो।
ए तपाईँको
यो अहिलेभन्दा 3-4 वर्ष अगाडि मैले रवि लामिछानेबाट 3 चोटि 4 चोटि पुगेँ, मेरो यस्तो यस्तो भयो, तपाईँले चाहिँ यहाँबाट देखाइदिनु भन्दा उहाँले पिट्टिकै सबै थोक हुन्छ हुन्छ भन्नु, तर एकचोटि पनि प्रसारण गर्नु भएन। किनभने उहाँ भनेको मान्छे बिना फाइदा बिना लगानीको उहाँले कहिले पनि कसैको पनि देखाउनुहुन्न।
बिना लगानी काम गर्नु भएन।
त्यो हावभावबाट प्रष्ट हुन्छ, एउटा पत्रकारको यति ठुलो हावभाव हुनै सक्दैन कसैको पनि।
अनि अहिले मैले जति पनि उहाँको बारेमा मान्छेहरूले राम्रो होइन राम्रो काम गरे होला नि, केही केही राम्रो हजुर
अनि हिजो राम्रो गर्दाखेरि सुन्नुहोस् न, फेरि दर्शक पनि तपाईँहरू बिना काममा रिसाउने काम नगर्नुहोस्।
हजुर
मैले कसैको एक रुपियाँ नुन पनि खाएको छैन, मैले सुन पनि खाएको छैन। मलाई सत्य बोल्नलाई मेरो बुवा आमाले पनि रोक्न सक्नु भएन। गाली र गालीको मलाई कुनै परवाह छैन। हिजो रविजीलाई तत्कालीन प्रशासनले फसाइराख्दाखेरि, जेल हालिराख्दाखेरि भिडियो फुटेज कतिवटा चाहिन्छ म प्रसारण गरेर तपाईँलाई देखाउँछु। रविजीको लागि काठमाडौँको आन्दोलनको नेतृत्व नै हामीले गरे हो, भन्नुभयो नि। 10-10 दिन अनवरत रूपमा उनलाई आन्दोलन गरेर काठमाडौँमा 1 लाख जति जनता ओह्रालेर उनलाई छुटाउन सफल भएका हामी। चितवनमा देशैभरिमा तपाईँ हामी सबैले सबै सहयोग गरेको।
उहाँले छुटेपछि
उनी हिजो लोकप्रिय थिए, जनताको पक्षमा काम गरेको देखिएको थियो, उनलाई समर्थन गर्यो। आज अब देश हरिकङ्गाल बनाउने जनताको विपक्षमा सङ्घीयतालाई मलजल गर्न हिँडेपछि जुन पार्टीले सङ्घीयता ल्यायो नि, त्यो पार्टीहरू सङ्घीयताको विरोधमा गएको बेलामा, किनभने अब जनता त निराश भयो नि, उनी त्यो जनतालाई कन्भिन्स गर्नलाई सङ्घीयतालाई मलजल गर्न आएका छन्। अनि तपाईँलाई हामी समर्थन गरिदिनु पर्ने, यो कुनै हालतमा गर्दैनौँ।
मैले अघि नै एउटा कुरा भनिसकेँ, जनता सबैले लुटिएका व्यक्ति हुन्, सबैले लुट्छन्। तपाईँको नजरमा दुई दिन राम्रो बनिदिन्छन्, तर त्यो मान्छेले कस्तो खेल खेलिरहेछ भने जनतालाई थाहा हुँदैन क्या। यो हाम्रो नेपाली जनतामा चाहिँ कस्तो छ भने कसैले राम्रो हजुर
अनि फेरि विशेष फोकस गरेर समानुपातिकमा मात्रै मत मागेर राप्रपा राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउने गेम खेलिएको छ यहाँ।
होइन, राप्रपा त कमजोर हुँदै हुँदैन, किनभने उहाँको सिद्धान्त भनेको समय के अरे
सुन्नुहोस्,
एजेन्डै फरक भएपछि त
एजेन्डै फरक छ।
होइन
हुँदै भएन।
यो राष्ट्रवादी सिद्धान्त राष्ट्रघाती सिद्धान्त फरक फरक,
उनको त्यो सेमै एजेन्डा भयो, त्यसो भए त काङ्ग्रेसमा गएको भइहाल्थ्यो नि, त्यसो भए एमालेमा गएको भए हुन्थ्यो, त्यसो
त्यही त भन्दैछु त मैले।
पछि मिल्न सक्छन् नि, पछि मिल्न सक्छन्।
भए माओवादीमा गएको भए हुन्थ्यो। हेर्नुहोस्, सुन्नुहोस् न, गएको भए हुन्थ्यो।
नेपालको राजनीति कुन चाहिँ स्थिर छ?
उनी छुट्टै पार्टी खोल्ने, तर सबै कुरा चाहिँ माओवादीले जे जे ल्यायो त्यो एजेन्डा आत्मसात गर्ने।
यस्तो हो क्या सर, यो कस्तो हो भने यो काङ्ग्रेस
अनि नेपाल स्वतन्त्र माओवादी पार्टी भयो उनको, हुनुभयो नि। सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र माओवादी पार्टी उनको,
एमाले माओवादी छ नि, त्यो भोलि गएर मर्स हुन्छ। हजुरको कुरा यो अहिले भन्नुभएको छ, भोलि गएर मर्स हुन्छ।
वा राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस पार्टी, वा राष्ट्रिय स्वतन्त्र एमाले पार्टी, एजेन्डा त्यही सम्हाल्ने होइन।
काङ्ग्रेस एमाले पार्टी
जुन एजेन्डाले नेपाली जनताले दुःख पाए त्यो के को स्वतन्त्र पार्टी?
त्यति हो क्या। यहाँ अर्कोमा गयो भने नेतृत्व मुनि बस्नुपर्छ, नेतृत्व पाइँदैन, आफैले खोलेपछि नेतृत्व बन्न पाइन्छ।
कुनै हालत स्वतन्त्र पार्टी होइन।
मेन कुरा यहाँ पद र प्रतिष्ठानको मात्रै हो। अनि अर्को कुरा उहाँमा त्यस्तो भिजनै छैन नि जसले चाहिँ उहाँ एउटा चिजमा पो प्रबल हुनुहुन्छ। जस्तै पौडी खेल्न एकदमै च्याम्पियन मान्छे दौडमा पनि च्याम्पियन हुन्छ भन्ने छैन नि। उहाँलाई सुट गर्ने, उहाँलाई सुहाउने काम पनि पत्रकारिता
अनि च्याम्पियन हुन सक्थे, देश र जनताको पक्षमा जानु पर्थ्यो नि त। अब देश र जनताको विपक्षमा गएपछि के को च्याम्पियन?
होइन थिए त।
छोडिदिनुहोस्।
अब
सर एउटा कुरा,
हजुर हजुर, कृपया भन्नु त।
जिरोदेखि उठेर आएको राजेन्द्र लिङ्गदेन आइरहनु भएको छ।
जो मकै बेच्न बाटोमा मकै बेच्नुभयो उहाँहरूलाई कारवाही गर्यो हो, तर तर यो संसद भवन अगाडि तार बिछ्याएको छ मान्छे हिँड्ने ठाउँमा, थाहा छ नि हजुरहरूलाई?
हजुर
ए गम्भीर कुरा गर्नुभयो।
त्यहाँनिर चाहिँ किन त्यहाँनिर नगरपालिका जान सकेन कि जान नहुने थियो त्यहाँ?
अपराधीहरूलाई सुरक्षा दिनको लागि भन्नु भएन, संसदभित्र अपराधीहरू छन्, त्यो अपराधीहरूलाई के थाहा छ भने हामीले अपराध गरेछौँ देश र जनताको लागि, हामी कुनै पनि बेला सजायको भागीदार हौँ।
त्यो नि मान्छे हिँड्ने ठाउँ फुटपाथै थियो नि त।
सत्ता र शक्तिको आडमा हामी यहाँ त बाँचौँला, घरमा पनि हामी सुरक्षा लिउँला, तर यो पैदल हिँड्ने मान्छेले ढुङ्गै हानेर पनि हामीलाई मार्छ भने त्यहाँ लगाएको
बाँचौँला ल्याउँला,
त्यो
हेर्नुहोस्।
त्यहाँ कारण लगाएको
छेउमा नआओस् भनेर लगाएको।
हो हो, भन्नुभयो नि।
एकदम एकदम यो चाहिँ यथार्थ कुरा हो।
त्यो भएर यो कुराले चाहिँ यो कुरा यदि काठमाडौँ महानगरको मातहतमा पर्छ भने सबभन्दा पहिले त्यो तारबार हटाओस्,
किन पर्दैन?
एकदम
होइन?
पर्छ त, बाटोमा छ भने पर्नु पर्यो
परिहाल्छ नि।
सबभन्दा पहिले त्यो तारबार हटाओस्।
नि।
हजुर।
तारबार हटायो भने चाहिँ तिमीले मकैको जुन कुरा आएको छ ती गरिबहरू निमुखा भोकाहरू
उहाँहरूलाई त अझै पनि निवेदन दिइराखेको छ नि महानगरपालिकाले कारवाही गर्नु पर्यो भनेर।
अनि अर्को कुरा म हजुरलाई यो जुन मकैको ठेलागाडा जुन हटाउने जुन क्रियाकलाप छ नि, त्यो न्यु रोडभित्र जुन त्यो बाटोमा पहेँलो धर्का लगाई लगाई जुन पार्किङ उठाएर पैसा खाएर चाहिँ पहिला त्यो पार्किङ चाहिँ निःशुल्क गरौँ, त्यो पार्किङ हटाऊ।
प्रक्रिया गलत भयो। हो,
त्यहाँ मान्छेलाई एकछिन त्यहाँ उस्तै पर गाडी पनि हराउँछ, त्यहाँ थोकिदिन्छ, के के गर्छ। यत्रो बाटो छ, त्यसमा पनि दुईतिरबाट येल्लो धर्का लगाएर कुनै एउटा सङ्गठन या कुनै संस्थाले पैसा उठाइरहेछन् एक एक घन्टाको
संस्थाले नगरपालिकाबाटै हो
यस्तो छ।
25-30 रुपियाँ।
यो सबै व्यवस्था र अहिलेका शासक दोषी हुन्।
त्यो काम भएको।
यसमा बालेन शाहको पनि म दोष देख्दिनँ, होइन? काठमाडौँको मेयरको दोष देख्दिनँ।
किन?
उनी काठमाडौँ मेयर काठमाडौँलाई सफा हराभरा बनाउन आएका छन्। त्यो बनाउँदाखेरि कहिलेकाहीँ एउटालाई न्याय गर्दै जाँदाखेरि अर्कोलाई अन्याय पर्छ।
होइन,
सुन्नु,
अन्याय पर्छ, त्यो एकदम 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 यथार्थ
प्रक्रिया गलत भयो भन्ने कुरा हो।
प्रक्रिया गलत होइन, प्रक्रिया पनि सही हो।
कुरा हो यो। प्रक्रिया गलत होइन, तर जुन ठेलागाडा हटाए ठिक छ, गलत उसलाई रोजगारी दिनु पर्यो।
उसलाई रोजगारी त दिनु पर्यो सरकारले।
अनि अर्को कुरा जुन यसको छ नि,
होइन, त्यो त्यही ठेला पनि कुनै ठाउँमा एउटा ठाउँ बनाइदिएर ऊ एउटा मात्रै ठेला लिएर हिँड्ने त छैन नि, यहाँ धेरै छ, उनीहरूलाई कुनै ठाउँमा राखिदिन सकिन्थ्यो होला नि त।
मैले भन्न आँटेको कुरा यही त छ नि, त्यो ठेलागाडालाई कुनै ठाउँ बनाएर दिउँ
त्यो मकैले त काठमाडौँका जनतालाई अर्ग्यानिक चिज खुवाइरहेछ।
खुवाइरहेछ।
हरियो मकै भनेको नि केही पनि नमिसाएको प्योर अर्ग्यानिक मकै खाइरहेको हुन्। त्यहाँ कुनै विदेशीहरू यसलाई त वास्तवमा प्रोत्साहन गर्नुपर्ने, अझ कहाँ गर्ने, कसरी घर घर पुऱ्याउने, डेलिभरी गर्नुपर्ने होइन।
कुनै एउटा स्थान उहाँले भने जस्तै एउटा स्थान बनाएर त्यहाँनिर मकै पुग्ने ठाउँ।
कुनै स्थान होइन, देशैभरि। यहाँ हामीले त अहिले खाएको भान्सामा विष छ क्या। भारतबाट सुई नहानिकन आएको चिज केही आउँदैन।
छैन।
अमेरिकाबाट त्यो रिफाइन गरेको तेल वा विदेशमा पठाएको तेलहरू, यी सबै कुरो चामल या प्लास्टिकको आउन थालिसकेको देशमा
तपाईँ हेर्नु न, सनफ्लावर तेल अहिले भनौँ न 400 कति पुगेको छ अहिले होइन। त्यो एक पाउको सनफ्लावर एक पाउ भन्छ, त्यसमा यति पनि तेल निक्लेन, त्यसको कति मूल्य छ? त्यो सनफ्लावरको तेल भनेर हामीले खाइरहेछौँ। सोयाबिन तेल भनेर त्यो ओरिजिनल जुन सोयाबिनको त्यति तेल निक्लिन्छ निक्लिँदैन नि। हामीले सबै केमिकल मात्रै खाइरहेछौँ
निस्किँदैन।
केमिकल खाइरहेछौँ।
होइन, केमिकल मात्रै।
मैले भन्न खोजेको के भने यो मकै त शुद्ध अर्ग्यानिक खाइरहेको काठमाडौँको जनताले। यो चाहिँ जसरी हुन्छ काठमाडौँको घर घरमा जाने व्यवस्था हुनु पर्यो साँच्चै भन्दाखेरि। र यसको दोषी सरकार हो, बालेन शाह वा काठमाडौँ महानगरका तपाईँको नगर प्रमुखहरू होइनन्, सरकार दोषी हो।
बालन शाह त हिजो हराउनु भएको हो,
भोको पेट त पाल्नु पर्यो नि, अनि पाल्नलाई त जे पनि गर्छ मान्छेले। डाका त कम्तीमा डालेन, मकै बेच्न गए, नियमसम्म त होइन, तर पेट त पाल्नु पर्यो नि।
लुट्न त गएन नि, बेच लुट्न गएन,
रोजगारी दिने उद्योग कल कारखाना सबै बन्द गर्ने, अनि गरिबलाई गरी खानालाई सडकमा आउँदाखेरि पिटेर धपाउने, उसको सामान जफत गर्ने, यो त अन्याय हो नि।
सबै बन्द गर्ने।
यो दुवैतिरबाट सरकार दोषी हो, बालेन शाह दोषी होइनन्।
62 63 भन्दा
उनीहरूले आफ्नो नगरपालिका चलाएका हुन्।
सरकार दोषी। नेपाल त अहिले सङ्घीयता र गणतन्त्र धर्मनिरपेक्षले के ल्याइदिएको छ भने नेपाल एउटा अरबमा काम गर्ने एउटा भनौँ कामदार उत्पादन गर्ने फ्याक्ट्री मात्रै हो। त्योभन्दा अगाडि नेपालमा म नै साँची छु, नेपालमा मैले काम गर्ने जुन ठाउँमा थिएँ त्यो ठाउँमा 500 जना 1000 जनाभन्दा बढी रोजगार पाउँथेँ। अहिले त्यो ठाउँमा जम्मा 5 जनाले रोजगार पाइरहेछ। अनि यति ठुल्ठुलो उद्योग धन्दाहरू कल कारखानाहरू सबै बन्द गर्दा चाहिँ गणतन्त्र निरपेक्ष सङ्घीयताले गरेको त छ, अरू के पाएछौँ हामीले त्यसमा?
हजुर, हस् सर, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ए होइन।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।